प्रश्न नम्बर 1 मा रहेको छ, आइसिसी वुमेन T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 को विजेता राष्ट्र चाहिँ कुन बन्यो त? अप्सनमा रहेका छन् इङ्ल्यान्ड, अस्ट्रेलिया, भारत, वेल्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइसिसी वुमेन T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 को चाहिँ विजेता राष्ट्र चाहिँ कुन बन्यो त? कुन भन्दाखेरि चाहिँ अस्ट्रेलिया भनेर बुझ्नु पर्यो है त। विजेता राष्ट्र भनेको चाहिँ कुन बन्यो त? अस्ट्रेलिया भनेर बुझ्नु होला। त्यसै गरी उपविजेता भनेको चाहिँ इङ्ल्यान्ड बन्यो है त। उपविजेता चाहिँ कुन बन्यो त? उपविजेता भनेको तपाईँको चाहिँ इङ्ल्यान्ड बन्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ खेल अवधि चाहिँ कति रहेको थियो त? तपाईँको चाहिँ खेल अवधि भनेको चाहिँ सन् 2026 जुन कति त 12 देखि जुलाई कति 5 सम्म रहेको थियो है त। जुलाई कति 5 सम्म भनेको तपाईँको चाहिँ खेल अवधि रहेको थियो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी आयोजक राष्ट्र चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ कुन कुन भन्ने त एउटा इङ्ल्यान्ड, अर्को भनेको चाहिँ वेल्स भनेर बुझ्नु पर्यो है त। इङ्ल्यान्ड र वेल्स, इङ्ल्यान्ड र के त वेल्स भनेका चाहिँ के हुन् त आयोजक राष्ट्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चाहिँ कतिौँ संस्करण हो त? कति भन्दाखेरि चाहिँ 10औँ संस्करण हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सहभागी टोली भनेका चाहिँ 12वटा थिए र तपाईँको जम्मा खेल भनेका चाहिँ 33वटा भएका थिए भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नुला भन्दाखेरि चाहिँ सर्वाधिक रन बनाउने चाहिँ को त? सर्वाधिक रन बनाउने भनेको चाहिँ ड्यानी है त। ड्यानी के त ड्यानी ब्याट हज हुन् है त। ड्यानी के त ब्याट हज, उनले चाहिँ कति रन बनाएकी थिइन् त? कति भन्दाखेरि चाहिँ 302 रन है त। 302 रन बनाएकी थिइन्। ऊ चाहिँ कहाँ के हुन् त? इङ्ल्यान्डकै भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सर्वाधिक विकेट लिने चाहिँ को हुन् त? सर्वाधिक विकेट लिने भनेको चाहिँ एन श्री चरण है त। एन श्री चरण सर्वाधिक के त विकेट लिने चाहिँ को थिइन् त? को भन्दाखेरि चाहिँ एन श्री चरण भन्ने चाहिँ बुझ्नु पर्यो। उनले चाहिँ कति विकेट लिएका थिए? 14 विकेट भनेर चाहिँ बुझ्नु होला। ऊ चाहिँ कहाँ के हुन् त? भारतकै हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ आगामी 11औँ संस्करण चाहिँ तपाईँको चाहिँ कहाँ हुनेछ त? कहाँ हुने भन्दाखेरि चाहिँ पाकिस्तानमा है त। दुई हजार कति अट्ठाइसमा चाहिँ पाकिस्तानमा हुनेछ है त। पाकिस्तानमा चाहिँ के त हुनेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। यसरी ल यो क्वेसन पनि एकदमै महत्त्वपूर्ण छ। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? आइसिसी वुमेन T20 विश्वकप क्रिकेट प्रतियोगिता 2026 को चाहिँ के त विजेता राष्ट्र कुन बन्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Australia is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, विश्व जनसङ्ख्या दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुन 10, जुलाई 11, जुन 11, जुलाई 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व जनसङ्ख्या दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुलाई 11 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो मनाउन सुरुवात भनेको चाहिँ उन्नाइस सय कति उनानब्बेदेखि चाहिँ के त मनाउन सुरुवात गरेको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको 2026 को नारा चाहिँ के रहेछ त? यसको नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ रियलाइजिङ है त। रियलाइजिङ द होप्स, द के त द होप्स एन्ड के त एसपिरेसन है त। एसपिरेसन अफ के त युङ है त। एसपिरेसन अफ के त युङ पिपुल टुडे, पिपुल के त पिपुल के त टुडे एन्ड फर द के त फ्युचर भनेर बुझ्नु पऱ्यो है त। एन्ड फर द के त फ्युचर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसको 2026 को चाहिँ नारा भनेको चाहिँ के रहेछ त? के भन्दाखेरि चाहिँ realizing the hopes and aspiration of के त युङ पिपुल टुडे एन्ड के त फर द फ्युचर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भनेको तपाईँको चाहिँ कुन हो त? यो भारत हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु होला। प्रश्न नम्बर 3 मा रहेको छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका नयाँ उपकुलपति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् डाक्टर विवेक आचार्य, डाक्टर नविस्मान सिंह प्रधान, त्यसै गरी डाक्टर स्मृति कार्की, डाक्टर के त नारायण सिंह गुरुङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चिकित्सा विज्ञान के त राष्ट्रिय प्रतिष्ठानका नयाँ उपकुलपति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर के त विवेक आचार्य हुन् भन्ने चाहिँ बुझ्नु पर्यो है त। बुझ्नु पर्यो है त। को रहेछन् त? को भन्दा चाहिँ डाक्टर के त विवेक आचार्य हुन् भनेर चाहिँ बुझ्नु होला। अब तपाईँले यसमा चाहिँ खास के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ भर्खरै जम्मा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नयाँ उपकुलपति चाहिँ नियुक्ति भएको छ है त। अहिले चाहिँ जम्मा कति 6वटा प्रतिष्ठानमा चाहिँ नयाँ उपकुलपति चाहिँ नियुक्ति भएको छ। त्यो नियुक्ति मिति भनेको चाहिँ कहिले भनेर सोध्यो भने चाहिँ दुई हजार कति 83 असार कति कति 26 गते भनेर चाहिँ बुझ्नु होला। ती 6वटा के त स्वास्थ्य विज्ञान प्रतिष्ठानमध्ये तपाईँलाई चाहिँ अहिले प्रश्नमा चाहिँ के सोधेको छ भने चिकित्सा विज्ञान के त राष्ट्रिय प्रतिष्ठानका चाहिँ नयाँ उपकुलपति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A doctor Vivek Acharya हुन्छ। त्यसै गरी यी डाक्टर नविस्मान सिंह प्रधान भनेका चाहिँ यी भनेका चाहिँ कसका हुन् त? यी भनेका तपाईँको चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका है त। कसका त? पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ नयाँ उपकुलपति चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर नरेशमान सिंह प्रधान हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी डाक्टर स्मृति कार्की भनेको तपाईँको चाहिँ बिपी कोइराला है त। बिपी के त? बिपी कोइराला स्वास्थ्य विज्ञान है त। बिपी के त? कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ नयाँ उपकुलपति चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ डाक्टर स्मृति कार्की हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी डाक्टर के त नारायण सिंह गुरुङ भनेका चाहिँ कहाँका हुन् त? यी भनेका चाहिँ पोखरा स्वास्थ्य है त। पोखरा के त स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ नयाँ के त उपकुलपति चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो है। त्यसरी यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के सोधेको छ? चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका चाहिँ नयाँ उपकुलपति चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर के त A doctor Vivek Acharya the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् विटक, टिकटक, भाइबर, वाट्सएप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भाइबर भनेर बुझ्नु पऱ्यो है त। नेपालमा दर्ता हुने पहिलो सामाजिक सञ्जाल भनेको चाहिँ कुन त? भाइबर भनेर बुझ्नु होला। त्यसै गरी कहिले दर्ता भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2080 फागुन कति गते, फागुन कति गते त? फागुन कति गते भन्दाखेरि चाहिँ 24 गते चाहिँ दर्ता भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन त? विटक हो। दोस्रो भनेको चाहिँ कुन त? विटक हो। नेपालमा दर्ता हुने के त दोस्रो सामाजिक सञ्जाल भनेको कुन त? विटक भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन त? तेस्रो भनेको चाहिँ टिकटक हो है त। तेस्रो भनेको चाहिँ टिकटक हो। तेस्रो भनेको चाहिँ टिकटक हो। नेपालमा चाहिँ के त आधिकारिक रूपमा चाहिँ कहिले भएको थियो त टिकटक भनेको चाहिँ? टिकटक भनेको तपाईँको चाहिँ 2081 कार्तिक कति गते 20 गते चाहिँ के त नेपालमा चाहिँ आधिकारिक रूपमा चाहिँ दर्ता भएको थियो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा प्रथम अङ्ग्रेजी स्कुल स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1910, विक्रम सम्वत 1942, विक्रम सम्वत 1932, विक्रम सम्वत कति 1957 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा प्रथम अङ्ग्रेजी स्कुल चाहिँ स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत के त 1910 मा चाहिँ के त नेपालमा प्रथम अङ्ग्रेजी स्कुल चाहिँ स्थापना भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी नेपालमा के त आधुनिक शिक्षाको सुरुवात पनि तपाईँको चाहिँ विक्रम सम्वत कति 1910 देखि भएको भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी विक्रम सम्वत 1942 मा तपाईँको चाहिँ सर्वसाधारणका लागि चाहिँ के त दरबार स्कुल चाहिँ के त खुल्ला गरिएको है त। दरबार स्कुल है त, दरबार के त स्कुल खुल्ला गरिएको है त। सर्वसाधारणका लागि चाहिँ के त दरबार के त स्कुल चाहिँ खुल्ला चाहिँ कहिले गरेको त? कहिले भन्दा चाहिँ विक्रम सम्वत 1942 मा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी विक्रम सम्वत 1932 मा भनेको चाहिँ संस्कृत पाठशाला स्थापना है त। संस्कृत के त पाठशालाको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि तपाईँको चाहिँ विक्रम सम्वत 1932 मा चाहिँ भएको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी विक्रम सम्वत 1957 भनेको चाहिँ वीर पुस्तकालय स्थापना है त। वीर के त पुस्तकालय चाहिँ स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1957 भन्ने चाहिँ बुझ्नु पर्यो है त यसरी। ल, प्रश्न नम्बर 6 मा रहेको छ चिनियामा आकाशगङ्गा तारापुञ्जलाई चाहिँ के भनिन्छ? अप्सनमा रहेका छन् वेदगङ्गा, सिल्भर रिभर, मन्दाकिनी, त्यसै गरी आकाशगङ्गा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चिनियामा आकाशगङ्गा तारापुञ्जलाई चाहिँ के भनिन्छ? के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सिल्भर रिभर भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी संस्कृतमा तपाईँको चाहिँ के भनिन्छ त? यो तारापुञ्जलाई तपाईँको चाहिँ के भनिन्छ? यो तारापुञ्जलाई मतलब आकाशगङ्गा तारापुञ्जलाई चाहिँ संस्कृतमा तपाईँको चाहिँ के भन्छ? वेदगङ्गा भन्छ है त। संस्कृतमा के भन्छ त? संस्कृतमा भनेको चाहिँ के त वेदगङ्गा चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी मन्दाकिनी भनेको चाहिँ यो भनेको चाहिँ के त? यो भनेको चाहिँ भारतीय संस्कृतमा है त। भारतीय के त संस्कृतमा चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मन्दाकिनी भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो आकाशगङ्गा भनेको चाहिँ यो भनेको चाहिँ भारतमा है त। यो भनेको चाहिँ के त भारतमा चाहिँ के त आकाशगङ्गालाई चाहिँ आकाशगङ्गा भनेर बुझ्ने, आकाशगङ्गा भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मन्दाकिनी भनेको चाहिँ के त भारतीय के त संस्कृतमा है त। यो भनेको चाहिँ भारतीय संस्कृतमा, यो भनेको चाहिँ के त भारतमा भन्ने चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? चिनियामा के त आकाशगङ्गा तारापुञ्जलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B silver river is the correct answer है त। प्रश्न नम्बर 7 मा रहेको छ दक्षिण अमेरिका महादेशको लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् एटलस, हिमालय, रकी, एन्डिज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण अमेरिका महादेशको लामो पर्वत श्रृङ्खला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एन्डिज भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो एटलस भनेको चाहिँ अफ्रिका महादेशको है त। अफ्रिका महादेशको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ एटलस भनेर बुझ्नु पर्यो। यो हिमालय भनेको चाहिँ कसको त? एसियाको। यो भनेको चाहिँ एसिया महादेशको। त्यसै गरी रकी भनेको चाहिँ कसको त? यो भनेको चाहिँ उत्तर अमेरिकाको है त। उत्तर अमेरिकाको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ रकी भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, युरोपमा व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने नदी चाहिँ कुन हो त? अप्सनमा रहेका छन् राइन नदी, भोल्गा, त्यसै गरी नाइल नदी अनि कङ्गो नदी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोपमा व्यापारिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण मानिने नदी चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राइन नदी भनेर बुझ्नु पऱ्यो है त। युरोपमा के त व्यापारिक दृष्टिकोणले चाहिँ के त महत्त्वपूर्ण मानिने नदी भनेको चाहिँ कुन रहेछ त? राइन नदी भनेर बुझ्नु पऱ्यो। त्यसै गरी युरोप महादेशको सबैभन्दा लामो नदी चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ भोल्गा भनेर बुझ्नु पऱ्यो है त। युरोप महादेशको चाहिँ के त सबैभन्दा लामो नदी चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भने त भोल्गा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी विश्वको सबैभन्दा लामो नदी भनेको चाहिँ यो नाइल नदी हो। त्यसै गरी विश्वको सबैभन्दा गहिरो नदी भनेको चाहिँ कुन त कङ्गो नदी भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, पाकिस्तान र माल्दिभ्सको समय नेपालको भन्दा कति ढिला छ? अप्सनमा रहेका छन् 15 मिनट अगाडि, 15 मिनट पछाडि, 45 मिनट पछाडि, 1 घन्टा 15 मिनट पछाडि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाकिस्तान र माल्दिभ्सको समय नेपालको भन्दा चाहिँ कति ढिला छ त? कति भन्दाखेरि चाहिँ 45 मिनट चाहिँ के त पछाडि छ भनेर चाहिँ बुझ्नु पऱ्यो, अथवा 45 मिनट चाहिँ ढिला छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ बङ्गलादेश र भुटानको है त। बङ्गलादेशको र के त बङ्गलादेशको र भुटानको भनेको तपाईँको चाहिँ के त नेपालको भन्दा 15 मिनट अगाडि छ है त। नेपालको भन्दा के त 15 मिनट अगाडि भनेको चाहिँ बङ्गलादेश र भुटानको समय भनेर बुझ्नु पऱ्यो है त। बङ्गलादेश र भुटानको समय भनेको चाहिँ नेपालको भन्दा 15 मिनट चाहिँ अगाडि छ भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यो 15 मिनट पछाडि भनेको चाहिँ कसको त? भारत र श्रीलङ्काको है त। भारत र के त श्रीलङ्काको नेपालको समयभन्दा के त नेपालको भन्दा चाहिँ के त भारत र श्रीलङ्काको समय चाहिँ 15 मिनट चाहिँ के त पछाडि छ भने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी 1 घन्टा 15 मिनट पछाडि भनेको चाहिँ यो भनेको चाहिँ अफगानिस्तानको है त। अफगानिस्तानको नेपालको समय नेपालको भन्दा के त तपाईँको चाहिँ अफगानिस्तानको समय भनेको चाहिँ 1 घन्टा 15 मिनट के त पछाडि छ भने चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? पाकिस्तान र माल्दिभ्सको के त समय नेपालको भन्दा चाहिँ कति ढिला छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 45 मिनट चाहिँ पछाडि अथवा ढिलो छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ, फुटबल सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ? अप्सनमा रहेका छन् सानेपा, बारपाक, छाउनी, फेवाताल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फुटबल सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ ललितपुरको सानेपामा चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो है त। ललितपुरको सानेपामा चाहिँ के त फुटबल सङ्ग्रहालय, फुटबल के त सङ्ग्रहालय चाहिँ के त रहेको छ भन्ने चाहिँ बुझ्नु होला। त्यसै गरी यो गोर्खाको बारपाकमा भनेको चाहिँ के त गोर्खाको बारपाकमा है त। गोर्खाको बारपाकमा भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँको चाहिँ यो भिक्टोरिया क्रस सङ्ग्रहालय है त। भिक्टोरिया के त क्रस सङ्ग्रहालय, भिक्टोरिया के त क्रस सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ कहाँ भने त गोर्खाको बारपाकमा रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी यो छाउनी है त, काठमाडौँको छाउनी, काठमाडौँ के त छाउनीमा भनेको चाहिँ एउटा भनेको चाहिँ राष्ट्रिय मुद्रा सङ्ग्रहालय, राष्ट्रिय के त मुद्रा सङ्ग्रहालय चाहिँ तपाईँको चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ काठमाडौँमा, काठमाडौँको छाउनीमा। त्यसरी अर्को भनेको चाहिँ हुलाक सङ्ग्रहालय है त। हुलाक सङ्ग्रहालय पनि के त काठमाडौँको छाउनीमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो पोखराको फेवातालमा भनेको चाहिँ के त माछा सङ्ग्रहालय है त। माछा सङ्ग्रहालय चाहिँ कहाँ छ भनेर सोध्यो भने चाहिँ कहाँ भने त यो पोखराको फेवातालमा चाहिँ रहेको छ भनेर बुझ्नु होला। त्यसै गरी अहिले चाहिँ हामीलाई के सोधेको छ? फुटबल सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए ललितपुरमा रहेको सानेपा भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल।